ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सभागिभ्यो नमः। मम नाम दीपसिंह गौतम।
मम नाम दृष्टि गौतम।
आज हामी इन्द्र जात्राको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। भाद्र शुक्ल द्वादशीका हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको योसिम ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी हलास्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको योसिम तयार पार्ने गरिन्छ।
हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त योसिम ठडाएपछि इन्द्र जात्राको चहलपहल सुरु हुन्छ। यसरी ठडाएको योसिमलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। नेपाल भाषामा योसिम भनिने उक्त योसिममा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पताका झुन्डाएको हुन्छ। उक्त योसिम ठडाएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र योसिम ठड्याउँदा नेपाली सेनाको ब्यान्डा गुरुज्यूको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउँछन्।
हजुरहरू सम्पूर्णलाई इन्द्र जात्राको धन्यवाद।